सायद अब सपनाजीले लास ल्याउनु होला भनेर यसले यो घाट खाली गरेको होला, हामी यतै बस्छौँ। दफन गर्ने श्मशान यही हो आर्यघाट, जहाँ हामीले पहिला विनयजी, सपना नानुले यहाँ हामीलाई साक्षी राखेर धेरै लासहरू जलाउनु भएको थियो। यहाँ हामीले यो पवित्र जलद्वारा धेरै लासलाई श्रद्धाञ्जली दिएका थियौँ, तर दुर्भाग्यवश आज यहाँ कुनै पनि व्यवहारिक लास आएन। र यहाँ एउटा कुकुर रहेछ, फेरि लास ढुकेर बसेको हो कि के हो, हेर्नुहोस् श्मशानमा यस्तो मस्त निन्द्रामा छ।
कुकुर रहेछ
अब सपना नानुले यहाँ व्यवहारिक लास ल्याउनु होला र श्रद्धाञ्जली दिउँला भनेर बसेको साथीहरूलाई कुकुर पो उपहार।
पुण्य सरलाई चाहिँ दाह संस्कारको लागि सपना रोका मगरको टिमले समूहले चाहिँ फोन गरेर बोलाउनु भएको थियो।
हजुर, समूह हो कि कसले हो, जे होस् आइदिनु होला, त्यहाँ दाह संस्कार गर्नुपर्छ आज।
लोकेसन तपाईँलाई कति समय कुन ठाउँ दिनुभएको थियो? किनकि अहिले त हामीले कुरिसक्यौँ, तपाईँसँग कुरा पनि गरिसक्यौँ होइन।
लोकेसन चाहिँ एउटा कुरा मैले तपाईँलाई स्पष्ट भनौँ, प्राय दाह संस्कार गर्ने ठाउँ यही होला भनेर कुन लोकेसन भनेर मैले सोधिनँ। फेरि यहाँ
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ नेकपा युवा नेता तथा पीएचडी होल्डर पुण्य गौतमजी हुनुहुन्छ। विशेष गरी आज पशुपतिको आर्यघाटमा छौँ र यहाँ चाहिँ विशेष गरी बीबीसीका टप 100मा परेका सपना रोका मगर बहिनी र उहाँका पिता भनेका विनयजङ बस्नेतले चाहिँ आज यहाँ लास बेवारिसीहरूको व्यवस्थापन गर्नुहुन्थ्यो। विशेष गरी आज पनि गोप्य सूत्रका अनुसार सपना बहिनीले चाहिँ यहाँ बेवारिसीहरूको लासको व्यवस्थापन गर्दैछ भन्ने कुरालाई सुनिसकेपछि केही मिडियाका मित्रसँगै सामाजिक अभियन्ता पुण्य गौतमजी पनि यहाँ उपस्थित हुनुभएको थियो। लगभग यहाँ कति बजिसकेको छ? लगभग 1 बजिसकेको छ, तर यहाँ कुनै अत्तो पत्तो आएको छैन, चालचुलो आएको छैन। केही हामीले सूत्र अनुसार सपना बहिनी पशुपति आर्यघाट होइन नेपालगञ्ज जाँदैछ भन्ने कुरा पनि हामीले केही गोप्य सूत्रहरूबाट प्राप्त गरेका छौँ। के कसो रहेछ यो विषयमा पुण्यजीले के बुझ्नु भएको रहेछ र उहाँलाई के लागिरहेछ भन्ने कुरामा कुरा गर्न गएको छु। पुण्यजी स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
मैले ओपनिङमा भनिहालेँ, तपाईँले त जुङ्गा चल्यो कुरो बुझे खालको मान्छे है, खासमा के बुझ्नुभयो?
हजुर, तपाईँको जुवा खौरिनु भएको छ, त्यसकारण मैले कुरा बुझ्न अलिक ढिलो गरेँ।
होइन, यहाँ किन आउनुभयो ठ्याक्कै भनिदिनु नि त।
होइन, अब यहाँ म एकजना त्यस्तै खालको प्रियजनको देहान्त भएको हुनाले हार्दिक श्रद्धाञ्जली दिउँ र त्यसपछि अब यहाँ सद्गतमा अन्तिम संस्कारमा पनि सामेल हौँ भनेर आएको।
हजुर
यहाँ आर्यघाटमा लास आउन ढिलो गरेको छ। त्यो मेसोमा यहाँ यसो आउँदाखेरि एक दुईजना सञ्चारकर्मी मित्रहरूले भागीरथी भट्टको विषयमा पनि यसो बातचित गरौँ दाइ, अलिकति उचित स्थान त्यो हो भनेर यहाँ निम्ता गर्नु हो।
हजुर होइन, कुरो एकातिर कुम्लो बोकी ठिमीतिर नजाउँ होइन, बरु फ्याक्ट छैन भने बन्द गरौँ यो क्यामेरा।
होइन, मेरो काम कुरो पनि त्यही छ र कुम्रो बोकी ठिमीतिर जाने लक्ष्य पनि छैन। र म तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दा एक काम दुई पन्थ, पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो एकाध साथीले मलाई के भन्नु हो भने यहाँ आज व्यवहारिक लास पनि दफन गरिन्छ र सपना रोका मगर नानुले यहाँ लास जलाउनुहुन्छ, त्यसकारण त्यहाँ तपाईँ श्रद्धाञ्जलीको लागि आइदिनुहोस् भनेपछि ठिकै छ नि त्यहाँ, होइन ठिकै छ, एक काम दुई पन्थ, दुईवटा लासकै श्रद्धाञ्जली गरौँ भनेर म आएको।
ए हो, यसरी भन्नुहोस् न फ्याक्ट है। विशेष एउटा चाहिँ भ्याउनु भयो, एउटा अब के विशेष गरी पछिल्लो अवस्थामा केही आरोप पनि आएको छ मिडियाहरूमा होइन, सपना बहिनी चाहिँ मिडियाहरूबाट भागिरहेको छ।
हजुर,
हिजोका दिनमा जो सपना बहिनीहरूलाई पुर्याउने नै युट्युब नै हो होइन, त्यहाँ मिडियाकर्मी नै हो। विशेष गरी सपनालाई बीबीसीको टप 100मा पार्ने पनि यी सञ्चारकर्मी साथीहरू, ती सञ्चारकर्मी साथीहरूसँग किन सपना लुकिरहेको छ भन्ने प्रश्न पनि आइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, अब सञ्चारकर्मीको कुनै सिंगजुरा छैन, दारा नङ्ग्रा छैन, न्यार गर्ने सिंह होइन, अब वित्यास पार्ने खालको कुनै सोच पनि छैन।
हजुर
त्यस कारणले गर्दाखेरि नबिराउनु, नडराउनु।
हजुर
उहाँले राम्रो गरिरहनु भएको छ भने उहाँ मिडियाबाट मुख लुकाउनु पर्ने कारणै छैन। मलाई जहाँसम्म लाग्छ संयोगै त्यस्तो हो कि तपाईँहरू अगाडि अगाडि, उहाँ पछाडि पछाडि, अथवा उहाँ पछाडि पछाडि तपाईँहरू अगाडि अगाडि हो कि, अथवा ठेगाना गलत हुन्छ कि तपाईँहरू एउटा ठेगानामा पुग्नुहुन्छ, उहाँ अर्को ठेगानामा जानुहुन्छ, त्यस्तो भएको हो कि।
हजुर
अलिकति मिडियाकर्मीहरूले चाहिँ यो मैले सुनेको थिएँ सिएनएन बीबीसीले अथवा ठुला कर्पोरेट मिडियाले, इभन नेपालमा कान्तिपुरले पनि अर्को मिडियाले के समाचार दिन्छ, कहाँ के हुन्छ भनेर विशेष खालका स्पाई जासुसहरू छोडेका हुन्छन्।
हजुर हजुर
तपाईँहरूले पनि सूचना संयन्त्रलाई चुस्त दुरुस्त गरेर लास कहाँ जाने हो, यहीँ आर्यघाट काठमाडौँमा लास दफन गर्ने अथवा संस्कार गर्ने श्मशान आर्यघाट मूलघाट हो।
हजुर हजुर
त्यो बाहेकका सहायक घाटहरू पनि थुप्रै छन्, थुप्रै शङ्खमूलमा छ, सुन्दरीजलमा छ, कहाँ कहाँ छ। त्यसकारण घाट घाटमा आफ्ना प्रतिनिधिहरू राखेर सूचना संयन्त्र फिट गरेर तपाईँहरूलाई विषयवस्तु चाहियो, त्यसकारण।
होइन, यसो पुण्य हामी चाहिँ त्यो घाटमा संयन्त्र फिट गरेर त्यो गर्नु भन्दाखेरि पनि हाम्रो चाहिँ के हो भने सपना बहिनीको पछिल्लो अवस्थामा नेपाली जनताहरूले भोइस खोजिरहेछ, हो कि होइन?
हजुर
त्यो भोइसलाई हामीलाई कभरेज गर्नको लागि मात्रै यहाँ उपस्थित भएका थियौँ, केही सूत्रहरूबाट प्राप्त भइसकेपछि होइन। उहाँ लुक्नै पर्ने कारण चाहिँ के होला क्या
होइन, अब विष्णु माझीजीलाई पनि धापधाप्ती खोजियो, गीत गाइरहनु भएको छ। नेपालमा अहिले दुईजना व्यक्तित्वहरू चाहिँ एकदमै होइन, एकदमै एक हिसाबले भन्नुपर्दाखेरि अब कमरेड प्रचण्डको भूमिगत जीवन तोडियो, मोहन विक्रमजी अर्धभूमिगतबाट उहाँ सार्वजनिक भइसक्नु भएको छ।
सर्वाधिक खोजेको सूचीमा?
तर सपना नानु र विष्णु माझी चाहिँ अहिलेसम्म भूमिगत जीवन तोड्न चाहिरहनु भएको छैन। फेरि पहिला सार्वजनिक हुनुहुन्थ्यो, अहिले भूमिगत हुनुहुन्छ। त्यसकारण उहाँको स्वेच्छाको छनौट होला। अब मलाई पनि ताजुब लाग्छ, आश्चर्य लाग्छ, मिडियाले उहाँको व्यक्तित्व निर्माण गरेको हो, उहाँको लागि योगदान दिएको छ, उहाँको पोजिटिभ एउटा भाइब क्रिएट गरेको छ भने जरुर। अब एउटा गीत सुनेको थिएँ, आमा रुँदै के अरे गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा हो कि यस्तै के के सुनेको थिएँ मैले लोकबहादुर छेत्रीको। त्यस्तै बुवा भनिएका विनयजङजी अहिले रुँदै कराउँदै छाती पिट्दै हिरासतमा हुनुहुन्छ। छोरी लास जलाउन लाग्नु भएको छ, छोरी भनिएकी। हुन त उहाँहरूको पिता पुत्रीको सम्बन्ध पनि एकदम ठुलो भत्केसो लागेको छ, कृष्णवीरको पहिरो जस्तै खसेको छ, त्यो सम्बन्धमा ठुलो तनाव छ। त्यसकारण अहिले मिडियाको सर्वाधिक खोजीमा उहाँहरू हुनुहुन्छ, खास गरी सपना नानु। मलाई लाग्छ एक हिसाबले भन्नुपर्दा राज्यलाई बरु मोस्ट वान्टेड अपराधीको त्यति खोजी छैन, भारत र दाउद इब्राहिमको त्यति धेरै खोजी छैन, जति खोजी चाहिँ मिडियाको लागि सपनाको छ अहिले। त्यसकारण सपना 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 भन्दा भन्दै सपना सपनैमा सीमित रहने।
होइन, मिडियामा आफै पुण्य चाहिँ तपाईँलाई पनि थाहा छ, तपाईँ पूर्व मिडियाकर्मी पनि हुनुहुन्छ। के हो भने मिडिया भनेकै पब्लिक भोइस हो, पब्लिकले खोजिरहेको छ सपनाको आवाज, त्यसलाई चाहिँ जनताको सामु पुर्याउन खोजिरहेको छ मिडियाले। मिडियादेखि त्यो तपाईँले भन्नुभयो भने दारासँग नङ्ग्रा पनि छैन होइन, किन डराइराख्नु पर्यो होला?
हजुर
हिजोको दिनमा त्यही क्यामेरा राम्रो, त्यही मिडिया पर्सन राम्रो होइन, आज त्यही मिडिया पर्सन त्यही क्यामेरादेखि चाहिँ भाग्नुपर्ने कारण चाहिँ के होला क्या? त्यस्तो जो चाहिँ सेलिब्रेटी भइसक्नु भएको छ, बिबिसीको टप 100मा परिसक्नु भएको छ, त्यस्तै पऱ्यो भने सरकारले उहाँलाई शान्ति सुरक्षा दिन्छ होइन, त्यस्तो लुक्नै पर्ने बडीगार्ड देला होइन, आफै पनि बडीगार्ड राख्न सक्नुहुन्छ।
होइन, मेरो पनि भनाइ के हो भने होइन, उहाँलाई देश विदेशबाट सहयोगको ओहिरो छ, जताततैबाट माया ममता छ। बिबिसीले पनि 100को सूचीमा 100 वुमनको सूचीमा राखेको छ। के छैन, शान छ, मान छ, शौहरत छ, इज्जत छ, चारैतिर एक खालको अभिनन्दन पनि चलिरहेको छ। यस्तो बेलामा त मुसुक्क हाँसेर मिडियाको सामु यसो दुर्लभ दर्शन भेट दिनु नि, प्रभुले दिनुभयो भनेर मान्छे मक्खै पर्छन् होइन, माताजीले दिनुभयो भन्ने टाइपले मान्छेहरू हुन त अब सानो हुनुहुन्छ, माताजी भन्न त मिल्दैन, तैपनि यो प्रतीकात्मक भाषामा मैले भनेको। त्यस कारणले गर्दाखेरि उहाँको लागि त यो अतिरिक्त फाइदा बेनिफिटको कुरा थियो। यहाँ मान्छेहरू लाखौँ लाख खर्च गर्छन्, तैपनि मिडिया आएन मिडिया आएन भन्छन्। अस्ति एउटा बिचरा ठुलो प्रोग्राममा म गएको थिएँ, धन्न मेरा केही साथीभाइहरू आइदिएर लाज ढाकियो, इज्जत बच्यो, नत्र भने अब टाई लगाएका छन्, पुरा ब्याङ्करहरू, टप टप व्यक्तित्वहरू छन्, मिडियै आएन भन्छन्।
हजुर,
अब त्यसकारण उहाँको पछाडि त स्वस्फूर्त रूपमा मिडिया कुदेको छ। उहाँ दुर्लभ भाग्यमानी मान्छे हो र हुन त त्यो उहाँको स्वैच्छिक छनौट हो है। हामी चाहिँ डेमोक्रेसीमा विश्वास गर्छौँ। यो कुकुर भुके जस्तै मान्छेहरूले हल्ला गर्ने अधिकार पनि पाउँछन् फेरि मिडियामा, त्यो पनि छँदैछ। तर एउटा कुरा स्पष्ट हो कि अहिले उहाँले केही जवाफहरू जस्तो अब दर्शकले अपेक्षा गरेका छन् त्यसलाई दिँदाखेरि राम्रै हुन्छ, किनभने उहाँको उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्, लटालट प्रगति होस्, म त यही चाहन्छु। उहाँले केही वर्षभित्रै कार चढ्नुहोस्, प्रगति गर्नुहोस्, मेरो त चाहना त्यही छ।
केही प्रश्न पनि उठेको छ। अब विनय जङजीलाई चाहिँ यता हिरासतमा हुनुहुन्छ होइन, आफ्नो कारागार उसमा हुनुहुन्छ, हिरासत जीवनमा हुनुहुन्छ, तर उहाँका छोरी जहिले उहाँकै बिचमा मनुटा भएको छ, आफ्नै होइन, त्यो परिवारमा रहन्छ हुन्छ, त्यो विषयमा पछि नजाउँला।
हजुर,
तर कतिपयले चाहिँ प्रश्न के उठाएको छ भने उहाँलाई चाहिँ होइन हिरासतमा राखेर त्यो मुद्दा छिनोफान नभइकन नेपालगञ्जतिर लाग्नु पनि सपनाको अलिकति के हो भनेर पनि कमेन्ट गरेका छन्। तपाईँको चाहिँ के लाग्छ?
अब यस्तो हो, वास्तवमा हिजो त्यहाँ मिडियाकर्मीहरू सपना नानु आउनुहुन्छ कि भनेर त्यहाँ प्रतीक्षारत हुनुहुन्थ्यो। म त भन्छु उहाँको स्वैच्छिक छनौट हो। रुसमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको श्रीमती लुडमिला र उनका दुईवटा छोरीको खोजी गर्दा मिडियाले 2 वर्ष रिसर्च गर्नु परेछ। बल्ल बल्ल आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन आदि इत्यादि खोजी गर्दा जर्मनी छेउको एउटा सिमानामा गुमनाम ढङ्गले बाँचिरहेको अवस्थामा फेला पर्यो। अब उहाँ पनि भ्लादिमिर पुटिनको छोरी जस्तै एकदम मोस्ट वान्टेड तरिकाले। अझ एउटा कुरा के हुँदो रहेछ भने नि, फेरि म त अब इकोनोमिक्सको पनि एउटा युनिभर्सिटीको स्टुडेन्ट थिएँ once upon a time. Demand र सप्लाई थ्योरी हुन्छ कि तपाईँ जति दुर्लभ भइदिनु भयो नि तपाईँको खोजी त्यति बढ्छ। जस्तो पुण्य गौतम पनि कम्ता मान्छे होइन होला नि, ज्यादै सहज भयो, जहाँ पनि एभाइलेबल भयो, कति खोज्नु भनेर उनीहरू हैरान हुनु पर्दैन। तर सदाबहार मान्छे चाहिँ सधैँ उपलब्ध हुन्छन्। केही मान्छेहरू ह्वात्तै आएर धुमकेतु जस्तो चार दिनका चाँदी फेर अँधेरा झिलिक्क देखेर मिलिक्क हराउने मान्छेको प्रकृति पनि हुन्छ। तर यो दुर्लभताको सिद्धान्त भन्छ। अब समसीमान्त उपयुक्तता नियम तपाईँलाई थाहा छ, प्रत्येक इकाइबाट प्राप्त गर्ने सन्तुष्टि ह्रास हुँदै जान्छ अरे के। अब उहाँले जस्तो विष्णु माझीको सवालमा मलाई एकजनाले भन्नुहुन्थ्यो, विष्णु माझी अलप पर्दा लगाएको छ, देख्नै पाइँदैन। अब उहाँको अपोजिटको मेल सिङ्गरले पनि, पुरुष गायकले पनि देख्न नपाउने के हो के हो। त्यही भएर विष्णु माझीको रेट सबैभन्दा माथि छ। यदि उनले पर्दा घुम्टो खोलिन् भने, पर्दा बाहिर आइन् भने उनको रेट घट्छ भन्थे क्या। अब यो रेटिङ बढाउनु हो कि बजार शास्त्र बुझेका मान्छेहरू मिडियाबाट जति छेलियो, जति मुख लुकायो अथवा जति हिँड्यो त्यति धेरै खोजी हुन्छ भनेर यो खालको थ्योरी एप्लाई गरेको हो कि जानेर वा नजानेर मलाई थाहा छैन। तर एउटा कुरा म भन्न चाहन्छु, विनयजङ बस्नेतजी, सपना नानु आएर यहाँ लास चलाउनुहुन्थ्यो। सपना नानु, तपाईँलाई यो दुनियाँमा चिनाउन विनयजीको पनि योगदान छ। तर विनयजीले गल्ती गर्नुभएको छ, गल्ती जति गर्नुभएको हो त्यति नै सजाय हुनुपर्छ। काक्रो चोरलाई मुड्की शास्ति भन्छन् नि गाउँघरतिर, हत्यारालाई त्यही अनुसारको कारवाही हुनुपर्छ। भागरथ भट्टको हत्यारालाई त आजीवन कारावास, सर्वस्वसहित आजीवन कारावास ठोक्दा पनि कम हुन्छ। तर यद्यपि लास बुझ्न नमानेको कुरा पनि आइरहेको छ। 16 वर्षीय किशोरलाई सार्वजनिक गरेको छ प्रहरीले। मैले भन्न खोजेको अपराधी, हत्यारा, लुटेरा, राष्ट्रद्रोही, देशद्रोही, आतङ्कवादी, अब छोटा राजन, दाउद इब्राहिम, डाकु वीरप्पन अथवा नटवरलाल जस्तो ठगलाई अथवा बिकिनी सिरियल किलर भनेर बुझिएको चार्ल्स शोभराजलाई जुन सजाय हुन्छ त्यति सजाय हुन्छ त भनेपछि हुँदैन नि त। तपाईँको जति कुकर्म हो अथवा गल्ती हो त्यो अनुसार सजाय हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भनेको कुरा के हो भने, सपना नानु, यदि तपाईँको विशाल हृदय छ भने अहिले पनि हिजो मलाई चिनाएको बाबा हो भनेर तपाईँले माफ गर्न सक्नुहुन्छ, फर्गिभ बट not फर्गेटको मान्यता स्थापित गर्न सक्नुहुन्छ। तर यहाँ त के देखियो भने ओहो हो, मलाई त अचम्म लाग्यो, यो बिचमा जुदाउने बजाउने, एकअर्कालाई फुटाउने
तपाईँको मुखको छिटा उफ्रियो
तपाईँलाई लाग्यो?
लागिसक्यो। हस्, समय र सन्दर्भको लागि विशेष धन्यवाद।
त्यसमा तपाईँ म सरी भन्न चाहन्छु। अर्को कुरा के भने, सम्भवतः हामीले 12 मिनट जति अहिले कुराकानी गऱ्यौँ होला। यसको निष्कर्ष म तपाईँलाई के दिन चाहन्छु भने, यदि म समयको मामिलामा सही छु भने मलाई धन्यवाद नभने पनि म खुसी नै हुन्छु। एउटा कुरा तपाईँहरूले याद गर्नुहोला, सपना नानु अहिले कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? एयरपोर्टले उहाँ के अरे आर्यघाटले उहाँलाई आर्यघाटमा लास आउँछ भनेर मूल घाटमा साथीहरू प्रतीक्षारत हुनुहुन्छ। तपाईँहरू मिडियाकर्मी मात्रै होइन नि, मलाई थाहा छ तपाईँहरू मानवता भएको मानिस हो, तपाईँहरू श्रद्धाञ्जली दिन चाहनुहुन्छ।
तर एकचोटि यसो गरौँ न त, अन्त्यमा छु। हजुरको केही छ अन्तिम भनाइ?
अब यसो गरौँ न, मैले भन्न खोजेको कुरा के भने, सञ्चारकर्मीहरू मानवता भएको व्यक्तित्व हुनुहुन्छ। त्यो बेवारिसे लास बिचरा कसको छोरो होला, कसको नाति होला, कसको पनाति होला, को होला, त्यसको घर ठेगाना छैन, बेवारिसे लास बनेर हस्पिटलमा सडेको छ। हार्दिक श्रद्धाञ्जली दिउँ अनाम त्यो व्यक्तित्व, गुमनाम व्यक्तित्वलाई। र यसो गरौँ, अब एकचोटि घाटमा लास आयो कि गएर हेरौँ, यदि आएको छ भने श्रद्धाञ्जली दिउँला, किनभने यहाँ कुरा गर्दा गर्दै लास आएको पनि त हुनसक्छ। हामीले पवित्र गङ्गाजलले सिञ्चित गरौँ बागमतीको, त्यो गर्न सक्छौँ। र तपाईँहरूको लागि त आज यस्तो भयो कि पर्खी बसे आउला भनी मेरो उठ्ने पालो।
हस्, धन्यवाद।